कलकत्ताको नीलरतन सरकार अस्पताल एनआरएसको घटनाको विरोधमा शुक्रबार उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालको मनोरोग विभागका प्रमुख समेत 5 डाक्टरहरूले सामूहिक राजीनामा दिएका छन्। यसरी त्यागपत्र दिने मनोरोग विभागका प्रमुख डाक्टर निर्मल बेरा अनि कार्यकारी प्रमुख डाक्टर उत्तम मजुमदार प्रमुख छन्। उनीहरू सबैले मेडिकल कलेजका प्राचार्यलाई आफ्नो राजीनामा सुम्पेका छन्। यसबारेमा डाक्टर निर्मल बेराले बताएअनुसार अहिले राज्यमा चिकित्सकहरूको कुनै सुरक्षा छैन। सरकारी अस्पतालहरूका बुनियादी संरचना धराशयी बनेको छ। राज्य सरकारको असहिष्णुतापूर्ण बर्तावको कारण नै यसरी आफूहरूले राजीनामा दिएको उनले बताएका छन्। स्मरण रहोस्, एनआरएस अस्पताल काण्डपछि उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालमा जुनियर डाक्टरहरूले आफ्नो आन्दोलनलाई अर्कोतिर जारी राखेका छन्। डाक्टरहरू मेडिकल कलेजको इमर्जेन्सी विभाग अघि धरनामा बसेका छन्।
আসলে দীর্ঘদিন ধরে ডাক্তারদের ওপর একটা, বিশেষত জুনিয়র ডাক্তারদের ওপর যে হুলিগানিজম চলছিল এবং আমরাও নানা ক্ষেত্রে যেভাবে দেখছিলাম অপমানিত হচ্ছি, রুগীদের আমাদের প্রতি অসম্মান বাড়ছিল, সেটা কোনোভাবেই দেখছিলাম অ্যাডমিনিস্ট্রেশনের তরফ থেকে সেটা সুরাহা হচ্ছিল না। এবং এই যে ডাক্তাররা, জুনিয়র ডাক্তাররা 3-4 দিন ধরে যে ধর্মঘট করছে, তার যে একটা আলোচনা করে সমাধান, সে সূত্রও বেরোচ্ছে না। ফলে রুগীদেরও কষ্ট হচ্ছে, আমরা অত্যন্ত মানসিকভাবে ডিমোরালাইজড। এই জন্য এর প্রতিবাদে আমরা একটা ইস্তফাপত্র দিলাম। হ্যাঁ,
আপনার নামটা কি?
উত্তম মজুমদার।
अर्कोतिर एनआरएस अस्पतालमा चिकित्सकहरूमाथि कुटपिटको उक्त घटनालाई केन्द्र गरी मालदामा पनि आज चिकित्सकहरूले शिरमा ब्यान्डेज बाँधेर अनि मुखमा कालो पट्टी बाँधेर विरोध प्रदर्शन गर्दै रोगीहरूको उपचार गरे। राज्यमा चलिरहेको चिकित्सकहरूको हडताल बीच जिल्लाको चाँचल सुपर स्पेसलिटी अस्पतालका चिकित्सकहरूले घटनाको विरोध गर्ने यस्तो तरिका अपनाएका हुन्। चिकित्सकहरूले हडतालको आज चौथो दिन पनि यसरी नै शिरमा ब्यान्डेज र मुखमा कालो पट्टी बाँधेर रोगीहरूको उपचार गरिरहेका थिए। अहिले राज्यभरि नै चिकित्सकहरूले यसरी विभिन्न प्रकारले विरोध प्रदर्शन गरिरहेका छन्। हिजो कलकत्तामा मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशपछि कतिपय चिकित्सकहरू आफ्नो काममा फर्के तापनि विरोध प्रदर्शन भने चिकित्सकहरूद्वारा जारी नै छ। चाँचल सुपर स्पेसलिटी अस्पतालका चिकित्सक डाक्टर सन्दीप गुहा अनि डाक्टर वीरेन्द्र कुमार बेराले बताएअनुसार राज्यमा सरकारी चिकित्सकहरूको सुरक्षाको कुनै बन्दोबस्त छैन। चिकित्सकहरू अस्पतालमा आफ्नो ज्यान हत्केलामा राखेर काम गर्नु परिरहेका छन्।
কেমন প্রতিবাদ দেখাচ্ছেন এবং কিসের জন্য এই প্রতিবাদ আজকে?
প্রতিবাদ রাজ্যে যে মানে পরপর ইয়েগুলো ঘটছে, নিগ্রহ ঘটছে, ডাক্তার নিগ্রহ ঘটছে, তার বিরুদ্ধে আমাদের এই প্রতিবাদ। তবে আমরা রোগীর পরিষেবা বজায় রেখেই প্রতিবাদটা করছি, যাতে সাধারণ মানুষের অসুবিধা না হয়।
মাথায় ব্যান্ডেজ পরে বিষয়টা কেন?
অ্যাকচুয়ালি আমার ডক্টরের উপর যে অ্যাটাক হয়েছে তার প্রোটেস্ট করছি। আমায় কেউ মারধর করেনি, আমার কোনো চোট লাগেনি। এটা মেথড অফ প্রোটেস্ট, আমরা সাইলেন্ট প্রোটেস্ট করছি, লোকজন দেখছে, আপনারাও দেখছেন, এই জন্যে আমি করছি, ডাক্তারবাবু করছে, দুজন মিলে করছি। আর সব ডাক্তাররা যেখানে যে আছে সেইটা প্রোটেস্ট করছে।
এই প্রতিবাদটা আপনারা কিভাবে দেখাচ্ছেন?
এই আমরা ব্যান্ডেজ লাগিয়েছি, এই যে লোক ভাবছে যে ডাক্তাররা মার খেয়েছে বা কী হয়েছে, এইভাবেই আমরা দেখাচ্ছি, প্রতিবাদ করছি এবং আমরা সাইলেন্টলি নিজে কাজ করে যাচ্ছি। আশা করি সবাই বুঝবে, এই ধরনের ঘটনা আরও না হয় যেন, এটাই চাইছি আমি।
পরিষেবা
পরিষেবা আমরা মানে আমরা কোনো পরিষেবা বন্ধ করিনি, ইমার্জেন্সি আউটডোর সব কিছুই চলে যাচ্ছে, কোনো অসুবিধা নেই।
गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिले गोर्खाल्यान्ड राज्य गठनको माग गर्दै शुक्रबार देशका प्रधानमन्त्री नरेन्द्र मोदीलाई फ्याक्स मार्फत एउटा ज्ञापन पत्र पठाएको छ।
शुक्रबार दार्जिलिङ स्थित युवा मोर्चाको दलीय कार्यालयमा उक्त ज्ञापन पत्रको प्रतिलिपि देखाउँदै युवा मोर्चा केन्द्रीय अध्यक्ष अमृत योन्जनले यस कुराको जानकारी दिएका हुन्। स्मरण रहोस्, गत लोकसभा अनि विधानसभा उपचुनावमा गम्भीर रूपले पराजित बनेपछि राजनैतिक भाका परिवर्तन गरी फेरि गोर्खाल्यान्ड भनिरहेको विनयपन्थी मोर्चाको भातृ सङ्गठन युवा मोर्चाले अहिले पहाडका विभिन्न ठाउँमा गोर्खाल्यान्डको समर्थनमा पोस्टरिङ गरिरहेको छ भने भाजपाले यसबाजी कुनै पनि हालतमा गोर्खाल्यान्ड दिनुपर्छ भनी माग पनि गरिरहेको छ। शुक्रबार दार्जिलिङको पत्रकार सम्मेलनमा कालेबुङ युवा मोर्चा अध्यक्ष विदुर राई लगायत खरसाङका अध्यक्ष तथा अन्य केन्द्रीय कार्यकर्ताहरूको पनि उपस्थिति रहेको थियो।
भर्खरै मात्र गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति अनि कालेबुङ जिल्ला कमिटी, खरसाङ महकुमा समिति अनि विभिन्न शाखा प्रशाखा समष्टिहरूतिर पनि हामीले गोर्खाल्यान्ड राज्य गठन गरिनुपर्छ। दुवै पक्षमा अहिले भर्खर मात्र बीजेपीको सरकार गठन भएको छ है, र त्यसले गर्दाखेरि चाहिँ गोर्खाल्यान्ड राज्य गठन हुनुपर्छ भन्नुको खातिर हामीले विभिन्न प्रकारको पोस्टरिङहरू आउट गरेका छौँ है। र त्यसरी नै आज भर्खरै मात्र हामीले गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट म स्वयंको हस्ताक्षर गरेर भारतको प्रधानमन्त्रीलाई हामीले एउटा पत्रचार गरेका छौँ, फ्याक्स मार्फत फ्याक्स गरिसकेका छौँ। र यसमा हामीले क्लियरली भनेका छौँ, जुन प्रकारले अहिले यहाँको जुन जनभावना छ मानिसको, यस ठाउँमा बसोबासो गर्ने मानिसको जनभावना छ, त्यही जनभावनाले नै आज विष्टज्यूले जितेर आज मेम्बर अफ पार्लियामेन्ट भएर उहाँ जानुभएको छ र माफी चाहन्छु र जानुभएको छ। र उहाँलाई त्यही चाहना, त्यही जनभावना, गोर्खाल्यान्डको भावनाले नै उहाँलाई जिताएको हो। र त्यसैले गर्दाखेरि चाहिँ हाम्रो सम्पूर्ण पहाडको पक्षबाट, पहाडको युवाहरूको पक्षबाट नै हामीले यो मेमोरेन्डम दिएका छौँ, चढाएका छौँ अनि फ्याक्स मार्फत पठाएका छौँ। सजिलो छ मुखले बोल्नु र गर्नु साह्रो छ र हामी आह्वान गर्न चाहन्छौँ, हामी लागि परेका छौँ। गोर्खा जनमुक्ति युवा मोर्चा हामीले सुरु गऱ्यौँ र हामीले फ्याक्स मार्फत हामीले भारतको प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूलाई हामीले फ्याक्स मार्फत यो पत्र पनि पठाइसकेका छौँ। अनि सँगसँगै हामीले विष्टज्यूलाई पनि हामीले मेल गरिसकेका छौँ। उहाँको फ्याक्स अहिलेसम्म हामीले खोज्यौँ, फ्याक्स नम्बर नपाएकोले गर्दाखेरि उहाँलाई मेल मार्फत अनि सँगै उहाँको एड्रेस पनि हामीले पाइसकेका छौँ। एड्रेसमा हामी कोरियर गरेर उहाँलाई चिठी पनि पत्रचार पनि गरिरहेका छौँ। उहाँहरूले पनि पक्का गोर्खाल्यान्डकै निम्ति चाहिँ काम गरिदिनुहुन्छ भनेदेखि त हामी त विगतमा पनि निस्केकै हो र अहिले पनि सडकमा निस्किनको लागि हामी हिचकिचाउने छैनौँ। अनि तर रणनीति हुनुपर्छ, रणनीति बिनाको आन्दोलन अथवा कार्यक्रम कुनै पनि सक्सेस भएर जाँदैन। अनि कुनै प्रकारको भाइलेन्स कामहरू भएर गएको हुनु हुँदैन, हामी त्यसको विरोध गरेका हौँ। हामीले हेर्नुहोस्, बारम्बार विनय तामाङज्यूले पनि भन्नुहुँदैछ, अनित थापाज्यूले पनि भन्नुहुँदैछ, हामीले गोर्खाल्यान्डको विरोध गरेका होइन। अनि हामी युवा मोर्चा आज कालिम्पोङको अध्यक्ष हुनुहुन्छ, यहाँनिर खरसाङबाट हुनुहुन्छ महकुमा समितिको जेनरल सेक्रेटरी है। हामी सबैजना भेला भएर आज प्रेस गरिरहेका छौँ। हामीले बारम्बार भनिरहेका छौँ, हामीले गोर्खाल्यान्डको विरोध गरिरहेका छैनौँ। हेर्नुहोस् है, हामीले जुन चाहिँ माग्ने तरिका छ, जुन प्रकारको यहाँ बम बारुद हुने कामहरू भयो, विभिन्न प्रकारको घर जलाउने प्रथाहरू भयो, यो सिस्टमलाई चाहिँ चेन्ज गरेर होइन कागजपत्र बौद्धिक तरिकाले पनि हामीले माग्न सक्छौँ भन्नुको खातिर चाहिँ हामीले यो काम सुरु गरेका छौँ।
भाजपा उम्मेद्वार राजु विष्टले भोट जित्नुभन्दा अघि गोर्खाल्यान्ड भने तापनि भोट जितिसकेपछि गोर्खाल्यान्ड भन्दिन भन्दै कमन मिनिमम प्रोग्रामको कुरा गरिरहेको गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टि कमिटीले आरोप लगाएको छ। सांसद विष्टले सिलगढीमा एउटा कुरा अनि दार्जिलिङ पहाड चढेपछि अर्कै कुरा गरेर मानिसहरूलाई दिग्भ्रमित पारिरहेको पनि मोर्चा 40 नम्बर समष्टि कमिटीले आरोप लगाएको छ। यिनै आरोपहरूलाई सार्वजनिक गर्दै शुक्रबार मोर्चाले पेदोङ बजारमा व्यापक पोस्टरिङ गर्यो। मोर्चा 40 नम्बर अध्यक्ष कमल सुब्बाको अगुवाईमा गरेको पोस्टरिङ कार्यमा 40 नम्बरका युवा मोर्चा, विद्यार्थी मोर्चाका सदस्यहरूले पनि सक्रिय भूमिका निर्वाह गरेका थिए। पोस्टरिङ कार्यमा विशेष गरी युवा अध्यक्ष सचिन भुटिया, टिकाराम शर्मा, शीत छिरिङ लेप्चा, अर्जुन गुरुङ, दिलीप प्रधान, भूषण राई, दावा भुटिया आदिको सक्रियता रहेको थियो। पोस्टरिङ पेदोङ बजारका विभिन्न प्रमुख स्थलहरूमा गरिएका छन्। पोस्टरिङपछि अध्यक्ष कमल सुब्बाले सांसद राजु विष्टमाथि चौतर्फी वाक हमला गरेका छन्।
पोस्टरिङ चाहिँ किन गर्यो भन्ने कुरा चाहिँ अब प्रमुख मुद्दा भएर जान्छ। र आज हिजोसम्म गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर हाम्रो मान्छेहरूबाट भोट माग्यो। तपाईँले क्लिपिङ्सहरू सोसियल मिडियातिर देख्नुहुँदैछ होला। राजु विष्टले महाकाल बाबाको प्राङ्गणमा भनेर उहाँले नै आफै चौरस्तामा भाषण गर्दा भन्नुभयो गोर्खाल्यान्ड पर्मानेन्ट सेटलमेन्ट होइन भनेर भन्नुभएको थियो। र आज आएर उसले चाहिँ गोर्खाल्यान्ड नभन्नुहोस् न भन्ने स्थितिमा आयो भोट जितिसकेपछि चाहिँ। र आज 15 वर्षसम्म, आज 10 वर्ष त भयो, आज राजु विष्टले पनि फेरि 5 वर्ष पनि पर्मानेन्ट सेटलमेन्ट भन्दै ले गर्दछ। किनभने आलुवालेले पनि पर्मानेन्ट सल्युसन भनेर गोर्खाल्यान्डको आन्दोलन त्यति 105 दिनको विकट परिस्थितिमा पनि दार्जिलिङ पुग्दाखेरि पनि एक शब्द बोलेन। आज आएर राजु विष्टले पनि गोर्खाल्यान्डको नाम लिएर भोट मागेर भोट जित्यो, तर आज जनताको सामने भोट जितिसकेर उहाँले thanks गिभिङको लागि पहाड चढ्दाखेरि गोर्खाल्यान्डको नाम नलिनुहोस् न भन्ने के हो यो चाहिँ? किन चाहिँ हामीलाई बारम्बार जिटिएलाई चाहिँ किन चाहिँ ढाँट्दैछ? उहाँले फेरि सिलगढीमा हुँदा जिटिए चाहिँ जिटिएको इलेक्सन हुनुपर्छ भन्यो, अचम्मै लाग्यो हामीलाई। फेरि पहाड चढेर जब दार्जिलिङमा मिटिङ भयो जिटिए रद्द। आफ्नो स्ट्यान्ड आफूले के बोल्दैछ उसले त्यही थाहा छैन आज राजु विष्टलाई। र आज पहाडको यत्रो आफ्नो त्यो संसदको चौकी ओगटिसकेपछि आज उसले प्लेन्समा फाल्टै कुरो, हिल्समा आएर फाल्टै कुरो गर्दैछ। त्यो किन गर्दैछ? पहाडको मान्छेलाई किन दिग्भ्रमित पार्दैछ? बारम्बार किन चाहिँ यहाँ झुट बोल्दैछ? तर उनले चाहिँ पहाडमा आएर कमन मिनिमम प्रोग्राममा हामी काम गर्छौँ भन्दैछ, त्यो पनि हामीले दिएछौँ। तर सिलगढीमा गएर चाहिँ के भन्दैछ? सेन्ट्रल युनिभर्सिटी चाहिँ सिलगढीमा बनाउँछु भन्दैछ। अहिलेदेखि मागेको हो सेन्ट्रल युनिभर्सिटी पहाडले, पहिलादेखि नै मागेको, तर आज सिलगढीमा बनाउँछु भन्छ। फेरि कालिम्पोङमा हिजो आएर के भन्छ? ठाउँ ठाउँमा कालिम्पोङ, दार्जिलिङ, खरसाङमा युनिभर्सिटीको फ्याकल्टिजहरू राख्छु भन्छ। त्यस्तो हुन्छ? हामीले किन जोत्छौँ? हामी पनि 21औँ शताब्दीको मान्छेहरू हौँ। र हाम्रा अनितज्यू महासचिव गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटी अनि जिटिए चेयरम्यान अनित थापाज्यूले प्रेस विज्ञप्ति दिएर पनि भनिसक्नु भएको छ, जिटिएलाई भङ्ग गर्नु यदि 18 जना सांसदहरूले र दिल्लीमा संसद भवनमा गोर्खाल्यान्डको बिल पास गर्छ भने पनि चौकी छोड्छु भनेर। ठुलो कुरो होइन जिटिए, यहाँ जिटिएको मसला ठुलो कुरो होइन, तर इमान्दारिता साथ भारतीय जनता पार्टीले 2/3 मेजोरिटी ल्याइसकेपछि गोर्खाहरूको डिमान्ड गोर्खाल्यान्ड चाहिँ फुलफिल गरेर उहाँले क्रिएसन गरेको हुनुपर्छ भन्ने हाम्रो तर्क छ। उहाँहरू आएर म्युनिसिपालिटीको कुरा गरेर जान्छ, तर उसलाई जिताएर पठाएको त पहाडवासीले उसलाई त्यत्रो भोट दिएर जिताएको त गोर्खाल्यान्डको लागि हो नि त।
कालेबुङ विधायिका श्रीमती सरिता राईले कालेबुङ सहरमा बढ्दै गइरहेको महिला अनि स्वास्थ्य समस्यालाई लिएर चिन्ता व्यक्त गरेकी छिन्। सहरको मैला प्रबन्धन अनि स्वास्थ्य सुविधालाई लिएर सम्बन्धित निकायहरूले सक्दो प्रयास गरिरहेको भए तापनि त्यो पर्याप्त नभइरहेकाले समस्या विकराल भइरहेको छ। यस विषयमा अझ जोड दिनुपर्ने ताकि जनता बुनियादी सुविधाहरूबाट वञ्चित नहोस् भनी उनले आह्वान गरेकी छिन्। यस्तै प्रकारले अहिले जुन प्रकारले निर्दोष मानिसहरूलाई धरपकड गरिने कार्यहरू भइरहेका छन् त्यसलाई पनि रोक लाउनुपर्ने सम्बन्धित प्रशासनमा उनले अपिल गरेकी छिन्।
नमस्कार, फेरि एकचोटि म तपाईँहरूको अगाडि आज यहाँ प्रस्तुत छु।
र विशेष गरिकन कालिम्पोङमा अहिले जनताले धेरै प्रकारको असुविधाहरूको सामना गर्न परिरहेको छ। यो गर्मीको मौसममा दिनदिनै अत्यन्तै प्रचण्ड गर्मी बढेर गइरहेको छ भने अर्कोतिर जे जति पनि महिलाहरू छन् ती थुप्रिएका महिलाहरूलाई उठाएर फ्याँक्न नसकेको एउटा लाचार स्थिति पनि छ। यस्तो बेलामा यो दुर्गन्ध फैलिएर यहाँ रोगहरू लाग्ने सम्भावनाहरू पनि हामी देखिरहेका छौँ। जनतालाई यो धेरै असुविधा भइरहेको छ। त्यसमाथि पनि फेरि भने जस्तो पानी पनि उनीहरूले पाउन सकिरहेका छैनन्। यस्तो स्थितिमा धेरैवटा समस्याको समाधान जनताले भोग्न परिरहेको छ र उनीहरूलाई नगरपालिकाको पक्षबाट नगराध्यक्ष अनि उहाँको समग्र टोलीको पक्षबाट हाम्रा म्युनिसिपालिटीका जति पनि इन्सपेक्सन टोली छ उहाँहरूको तर्फबाट प्रयास हुँदाहुँदै पनि सायद यो समस्याको समाधानहरू हुन नसकिराखेको होला। तर पनि म उहाँहरूलाई विशेष गरिकन अपिल गर्न चाहन्छु उहाँहरूको तर्फबाट कति सक्दो हुन्छ, जति सक्दो हुन्छ यो समस्याको समाधान गरिदिने। एउटा जनप्रतिनिधिको हैसियतमा मैले पनि कहीँ बोल्नुपर्छ, मेरो काम मैले गर्नुपर्छ भनेदेखिलाई उहाँहरूको सम्पर्कमा रहेर म यो काम गर्नमा म हमेसा तयार रहनेछु। र त्यसरी नै पानीको निम्ति पनि विभागीय अधिकारीहरूलाई, पिएचई विभागका अधिकारीहरूलाई अभियन्ताले भन्दै गरेको त अस्ति मैले न्युजमा सुन्दै थिएँ। त पानीको नि सुविधा जनतालाई नहोस्, बुनियादी सुविधाहरूबाट जनतालाई वञ्चित नगरियोस् भन्ने एउटा मेरो भावना, हाम्रो भावना हो। र मैला, पानी, गर्मी यो सबै हुँदाखेरि अब जनतालाई, जुन जनताले समस्या भोगिरहेका छन् यो विषयमा धेरै अगाडि डिएम कार्यालयमा गएर डिएमसँग पनि मैले बात मारेको थिएँ। डिएमले पनि आफ्नो असुविधाहरू जाहेर गर्नुभएको थियो र मैले यति पनि उहाँहरूलाई त्यस बेलामा भनेको थिएँ कि यदि यो मैलाबाट जुन हैजाको रोगहरू फैलिने सम्भावनाहरू छ, कमसेकम स्वास्थ्य विभागसँग सम्पर्कमा आएर कुनै त्यस्तो दबाईहरू लगाएर यो गन्ध दुर्गन्धलाई चाहिँ अब अलिकति हटाउन सकिन्छ कि यहाँबाट कीटाणुहरू, हैजाको रोगहरू फैलिने सम्भावनालाई चाहिँ केही हदसम्म दूर गर्न सकिन्छ कि त्यतापट्टि पनि सोच्नुपर्छ भनेर डिएम साहबसँग यो बात पनि एकपल्ट नभएको होइन, भएको थियो। र स्वास्थ्य विभागलाई पनि म यस बेलामा अपिल गर्न चाहन्छु कि थुप्रै बिरामीहरू अस्पतालमा आइरहेका छन्, उनीहरूको उचित उपचार गरियोस्। र यो स्थितिमा यो कालिम्पोङको जनताले भोगिरहेको जुन समस्या, कालिम्पोङ मात्र होइन, यो जहीँ तहीँ यो समस्या आज बढेर गएको छ। तर पनि कालिम्पोङको जनताको पक्षमा चाहिँ म विशेष गरिकन सम्पूर्ण विभागीय अधिकारीहरूलाई जो जोसँग संलग्न छन् तिनीहरू सबैलाई अनुरोध गर्न चाहन्छु कि जनतालाई चाहिँ अब यो उनीहरूको बुनियादी सुविधाहरूबाट उनीहरूलाई वञ्चित नगरिदिया जाओस्। र सँगसँगै यसको सिलसिलामा अब चुनाव पश्चात कालिम्पोङमा एउटा शान्तिको माहौल छ, कालिम्पोङमा कुनै त्यस्तो अप्रिय घटना घटेको छैन। हामी प्रशासनसँग पनि एउटा सन्तुष्टता जाहेर गर्छौँ। अघिल्लो दिनहरूमा अलिकति छुटपुट घटना आउँदा प्रशासनलाई हामीले लिखित रूपमा लेखेर दिएका थियौँ। प्रशासनले सक्रिय रूपमा ती कुरोहरूमाथि ध्यान दिएका थिए र आज कालिम्पोङ शान्त छ। तर पनि अब दार्जिलिङमा जुन प्रकारको एउटा अशान्तिको माहौल छ त्यसलाई हामीले छिमेकी एउटा जिल्लाको नातामा हामी चुप लागेर बस्न सकेनौँ। उनीहरूलाई परेको बेलामा अब हामीले यो हाम्रो ठाउँ होइन भनेर हामी चुपचाप बस्न सक्दैनौँ। र दार्जिलिङमा जुन प्रकारको धरपकडहरू अहिले पनि भइरहेको छ, घरकुट गर्ने कामहरू जो भइरहेको छ, राजनैतिक पार्टीहरूमाथि जुन प्रकारको दबावहरू भइरहेको छ, यो पनि बन्द गर्न सकिनुपर्छ, बन्द गरियोस् भन्ने पनि हामी विशेष गरिकन एउटा अपिल गर्न चाहन्छौँ। र अब हिजो मात्र एमपी साहब आउनुभयो, उहाँले पनि आफ्नो पक्षबाट यो विषयहरूमा धेरै बोल्नुभयो। धेरै ठाउँमा उहाँले सायद आइजीसँग, एसपीहरूसँग बसेर उहाँले आफ्नो विषयहरू पनि राख्नु भएको छ। आज मात्र हाम्रा वयोवृद्ध आरपी वाइबा सरको रिहाई भयो भनेको हामीले सुन्न पायौँ, खुसी लाग्यो। र तर उहाँलाई जुन प्रकारले धरपकड गरिकन उहाँलाई जुन प्रकारको यातनाहरू दियो त्यो साँच्चै नै एउटा अमानवीय हामीलाई लागेको थियो। त्यसमा हामीले खेद प्रकट गऱ्यौँ। धेरैजनाले यसमाथि बोलेर गए, धेरैले यसमा आफ्नो एउटा गुनासो पोखेर गएको हो। तर पनि अझ पनि जेलभित्र बन्दी अवस्थामा हाम्रा नारी महिला दिदीबहिनीहरू छन्। यसरी नै बिपी बाजगाईज्यू हुनुहुन्छ, थुप्रै अझै पनि एरेस्ट गर्ने कामहरू भइरहेको छ। र अब एउटा फ्रिडम अफ स्पिच है, बोल्ने अधिकार दिएको छ, त्यसबाट आम नागरिकलाई वञ्चित नगरियोस्। र 14 तारिक रिहाई हुने, फेरि अर्को केस लगाएर फेरि पनि उनीहरूलाई थुनुवामा पारिँदैछ र उनीहरूमाथि यो थोपेको थोपेकै केस गर्दाखेरि यसले एउटा कानुन व्यवस्थामाथि पनि एउटा शङ्का, कानुनी प्रक्रियामाथि पनि एउटा डर, अघि यस्तो प्रकारको एउटा त्रास जनतालाई भइराखेकोले गर्दा यो धरपकडहरू सबैतिर नै अब बन्द गरियोस्। सम्पूर्ण कालिम्पोङ, दार्जिलिङ, खरसाङ सम्पूर्ण क्षेत्रहरू नै अब शान्तिपूर्ण ढङ्गमा नै विकसित भएर जाओस् भन्ने पनि हामीलाई लागेकोले गर्दा यसको निम्ति पनि म अब विशेषमा सरकार पक्षलाई पनि, सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु, प्रशासनलाई पनि म अनुरोध गर्न चाहन्छु। कानुनविदहरू छन्, उहाँहरूले यी कुरोहरू जान्नुहुन्छ। कुनै पनि निर्दोष व्यक्तिहरूमाथि जतासुकै मनमानीको कुनै कानुनहरू मुद्दाहरू चाहिँ नलागियोस्, निर्दोष मानिसहरूलाई चाहिँ निर्दोष नै साबित गरियोस् र यो खालको धरपकड गर्ने कामहरू चाहिँ अब बन्द भएर पहाडलाई चाहिँ शान्तसँगले नै बस्ने, शान्तसँगले नै अगाडि बढेर जाने एउटा मौका दिया जाओस् भन्ने पनि म विशेष अपिल गर्न चाहन्छु। सबैलाई धन्यवाद।
कालेबुङ सहर कालेबुङ महकुमादेखि कालेबुङ जिल्ला औपचारिक रूपमा घोषणा गरे बापत कालेबुङ जिल्ला लगभग 2.5 वर्षमा बाम्य सरिरहेको छन्। कालेबुङ महकुमादेखि जिल्ला भए बापत जनताले सरकारी दफ्तरहरू झनै धाउनु पर्ने देखिन्छ। जनमानसको काम कहिले भोटर कार्ड बनाउन, कहिले vehicle, food and supply, land and laundry सम्पूर्ण जिल्ला कार्यालयमा साथै न्यायालय अनि नगरपालिका कार्यालय क्षेत्रमा जनताको प्राय नै आउजाउ हुने काम दिनहुँ देखिन्छ। विशेष कतिपय सरकारी कामहरू लिएर आएका महिला, पुरुष, बुजुर्ग, युवा सबै उमेरका जनताहरू दिनभरि जस्तो नै त्यहाँ समय दिनुपर्ने पनि हुँदछ। त्यस अवधि ती जनमानसलाई भोक तिर्खा भन्दा पनि प्राय विशेष शौचले छटपटाएको देखिएको छ। भन्छन् हेल्थ is wealth, तर जो जनताले नेता, अधिकारी, वरिष्ठ मानिसहरू जन्माए, तर खोइ यही जनताले प्रशासनिक क्षेत्रमा एउटा शौचको व्यवस्था अहिलेसम्म पाउन नसकेको हुँदा यस विषयलाई गोर्खा च्यानलले विगत कालेबुङ महकुमा हुँदादेखि लगातार हालैसम्म यस विषयलाई लिएर अधिकारीहरूको कानमा यी कुराहरू पुर्याएका थियौँ, प्रश्नहरू पनि तेर्साएका थियौँ। कालेबुङ न्यायालयका बार एसोसिएसन प्रेसिडेन्ट प्रभाकर देवान कहाँ पनि हामी यस विषयलाई लिएर गएका थियौँ। भन्नुपर्दा हालैमा जुन प्रकारले नगरपालिकाद्वारा प्रत्येक वार्डमा शौचालयको व्यवस्था भइरहेको छ, यसै अवसरमा गोर्खा च्यानलले फेरि नगर अध्यक्ष प्रधानमाथि त्यही पुरानो प्रश्न दोहोऱ्याउँदा उनले यस विशेष समस्याको समाधान अब चाँडै हुनेछ भनी जनाएका छन्।
विशेष गरी तपाईँहरूले देख्नुहुँदैछ अहिले दिनहुँ जुन प्रकारले भोट सकिएपछि कोड अफ कन्डक्ट पनि लिक भएको चाहिँ हामीले नगरपालिकाले फेरि युद्ध स्तरमा हामीले धेरैवटा वार्डको फुटपाथदेखि लिएर बाटोदेखि लिएर नालीदेखि लिएर वालहरू बनाउने कामहरू जुन पनि थातीमा रहेको थिए त्यो कामहरू हामीले लगातार गरिरहेको छौँ। र त्यसमै पनि एउटा अर्को चिज देख्नुहुँदैछ तपाईँहरूले, कालिम्पोङमा हामीले धेरैवटा टोइलेट, कम्युनिटी टोइलेट, पब्लिक टोइलेटहरू बनाउनु पनि हामी जरुरत कसेको छौँ। त्यस अनुरूप कतिवटाको काम थालनी भयो, कोही 50% काम सकिसकेको छ। त यहाँनिर जुन प्रकारले तपाईँको च्यानलबाट नै हामीले सुन्नमा आएको थियौँ, देख्न पनि पाएको थियौँ, जो चाहिँ कालिम्पोङ नगरभरिमा कहीँ पनि एउटा टोइलेटहरू बनिँदैछ, पब्लिक टोइलेटहरू बनिँदैछ भने सरकारी कार्यालय भएको एउटा जुन चाहिँ एउटा जग्गा छ त्यो जग्गामा चाहिँ कुनै पनि एउटा पब्लिकको निम्ति एउटा शौचालयको प्रबन्ध छैन भन्ने जुन प्रकारको जनगुनासो पनि हामीले सुन्नमा आएको थियो त्यो मिडियाको तर्फबाट नै, र त्यसलाई पनि हामीले याद गरेको छौँ। र हामी छिटै नै हामी यसको निम्ति पनि पहल गर्नेछौँ, किनभने यसको निम्ति हामीले स्वीकृति पाइसकेको छौँ र हामीले एउटा जग्गा मात्रै ठिक जग्गामा चाहिँ जहाँनिर चाहिँ एउटा सेन्ट्रलाइज हो जसमा चाहिँ सबैजना आएर गएर त्यहाँनिर शौचालयको प्रयोग गर्न सकोस् भन्ने हामीले त्यो चिजलाई चाहिँ मार्किङ गर्नुको लागि एउटा जग्गा हामीले ठिक निदो गर्दैछौँ। यदि जग्गा हामीले उपलब्ध हुने साथ हामी त्यो काम पनि थालनी गर्नेछौँ।
जे होस्, जबसम्म हुन्न तबसम्म गोर्खा च्यानल अधिकारीहरूमाथि लगातार यस कुरालाई लिएर लागि पर्नेछ।
कालेबुङको एक प्रतिष्ठित शैक्षिक संस्थान कुमुदिनी होम्सले शुक्रबार आफ्नो वार्षिक विद्यालय दिवस अनि पारितोषिक वितरण कार्यक्रम 2019 सम्पन्न गर्यो। स्कुलको प्रेक्षागृह धर्म हलमा सम्पन्न उक्त कार्यक्रममा कालेबुङ कलेजका प्राचार्य डाक्टर आरपी ढकाल मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा कमलज्योति स्कुलका निर्देशक बीके भण्डारी अनि वृन्दावन स्कुलका प्राचार्य लवन प्रधान प्रमुख रूपले उपस्थित रहेका थिए। स्कुलको झण्डा उत्तोलनपछि सुरु गरिएको कार्यक्रममा स्कुलका प्रभारी प्रधान अध्यापक वाइएस घिसिङले स्कुलको वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए भने अतिथिहरूको बाहुलीबाट विभिन्न उत्कृष्ट प्रदर्शन गर्ने स्कुलका विद्यार्थीहरूलाई पारितोषिक वितरण गरियो। अवसरमा स्कुलमा 25 वर्ष सेवा प्रदान गर्ने वरिष्ठ शिक्षक डीके प्रधानलाई विशेष रूपले सम्वर्धना जनाइएको थियो। कार्यक्रममा विद्यार्थीहरूले रङ्गारङ्ग साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत गरेका थिए भने स्कुलका पूर्व विद्यार्थीहरूको सङ्गठन कुमुदिनी परिवारको तर्फबाट पनि विशेष प्रस्तुति प्रस्तुत गरिएको थियो। स्कुलका वरिष्ठ शिक्षक आरके प्रधानद्वारा स्वागत सम्बोधन राखिएको कार्यक्रममा धन्यवाद ज्ञापन सहशिक्षक रोशन विष्टले राखेका थिए। कार्यक्रमबारे स्कुलका प्रभारी प्रधान अध्यापक वाइएस घिसिङले थप जानकारी दिएका छन्।
हुन त स्कुल दिवस हाम्रो 24 मई 2019मा मनाउनु पर्ने, तर कति कारणवश हामीले यसलाई पोस्टपोन गर्नु बाध्य भयौँ र आजको दिन हामीले यहाँनिर स्कुलको धर्महलमा यो कार्यक्रम गरिराखेको छौँ। अनि यो चाहिँ यसपालिको चाहिँ 2019 सालको स्कुल दिवस चाहिँ 85वां स्कुल दिवस हो। कुमुदिनी होम्सको इतिहासलाई पल्टाएर हेर्दाखेरि 1934 सालमा यो सुरु भएको भने आज 2019मा यसले 85 वर्ष पुग्न सकेको छ र यसैको सन्दर्भमा हामीले यसैलाई खुसियाली मनाउनको लागि आज हामीले विभिन्न कार्यक्रमहरूसँग यो कार्यक्रम हामीले गरिराखेको छौँ। सँगै बिता सालमा नानीहरूले प्रत्येक क्लासमा असल राम्रो इक्जामिनेसन गरेको कारणले जसले पहिलो, दोस्रो अनि तेस्रो अनि विभिन्न विषयहरूमा असल अङ्क ल्याएर पास गरेको छ, यिनीहरूलाई पनि पारितोषिक दिने एउटा कार्यक्रम छ। अनि यो कार्यक्रम सँगसँगै स्कुलका नानीहरूको उनीहरूको ट्यालेन्टलाई प्रदर्शन गर्नको लागि धेरै कार्यक्रमहरू, गीतको कार्यक्रम, डान्सको कार्यक्रमहरू पनि हामीले कल्चरल आइटमको रूपमा हामीले लिएका छौँ।
विश्व रक्तदान दिवसको अवसरमा मनी ट्रस्ट कालेबुङ जिल्ला अस्पतालको ब्लड ब्याङ्क अनि West Bengal voluntary blood donor फोरमको संयुक्त आयोजनामा शुक्रबार कालेबुङ अस्पतालमा रक्तदान शिविरको आयोजना गरियो। मनी ट्रस्टले आफ्नो स्वास्थ्य सेवा कार्यक्रम अन्तर्गत आयोजित उक्त शिविरमा कालेबुङका नियमित रक्तदाताहरू, सङ्घ सङ्गठनका व्यक्तिविशेष अनि स्कुली विद्यार्थीहरूले स्वेच्छाले रक्तदान गरेका थिए। शिविरमा जिल्ला ब्लड ब्याङ्क अनि भोलिन्टरी फोरमले तकनिकी सहयोग पुर्याएका थिए। शिविरबारे मनी ट्रस्टकी CEO Reshma Rai सिंहले अधिक जानकारी दिएकी छिन्।
वर्ल्ड ब्लड डोनर्स डेको पावन अवसरमा मनी ट्रस्ट अनि District Blood Bank of Kalimpong District Hospital, West Bengal Voluntary Blood Donors फोरमको संयुक्त प्रयासमा आज यहाँ स्वैच्छिक रक्तदान सचेतना कार्यक्रम र स्वैच्छिक रक्तदान शिविर हुन लागिरहेको छ। हुन त मनी ट्रस्टले पहिलादेखि नै यो ब्लड डोनेसन क्याम्पहरू अर्गनाइज गर्दै आइरहेको छ। आज फेरि यस पावन अवसरमा यहाँनिर ब्लड डोनेसन क्याम्प गर्न लागिरहेको छ र यसमा भाग लिन गर्ल्सका स्टुडेन्ट्सहरू, एसयुएमआईका स्टुडेन्ट्सहरू अनि विभिन्न सङ्घ संस्थाबाट सदस्यहरू आउनुभएको छ। साथै यहाँ जो नियमित दाताहरू हुन्छ, रक्तदाताहरू, उहाँले पनि आज भाग लिन आउनुभएको छ। र म के भन्न चाहन्छु भने हामी सबैलाई ज्ञात भएकै कुरो हो कि रक्तदान चाहिँ एउटा महापुण्यको काम हो। र पनि आज मानिसहरूले, कतिजना मानिसहरूले सोच्छन् कि रक्तदान गर्दा चाहिँ कमजोरीपन आउँछ, कतिपय स्वास्थ्यमा हानिकारक हुन्छ भन्ने सम्झिन्छन्। त्यसलाई चाहिँ यो चाहिँ भुल धारणा हो भनेर म भन्न चाहन्छु र म सबैलाई आह्वान गर्न चाहन्छु कि रक्तदान गर्नुहोस् यदि तपाईँ सक्षम अनि सुस्वास्थ्य हुनुहुन्छ भने, अनि तपाईँले समाजलाई कुछ गर्नु छ भने तपाईँले रक्तदान गर्न सक्नुहुन्छ। अनि म यो मिडिया मार्फत के भन्न चाहन्छु भने आउँदो आगामी दिनमा 22 जुन अनि 23 जुनमा पनि मिरिकमा हामीले यो 2 दिनको वर्कसप अन हेमोभिजिलेन्स अनि डोनर भिजिलेन्समा मनी ट्रस्ट अनि Voluntary West Bengal Blood Donors Forum अनि एफबिडिआईको संयुक्त प्रयासमा कार्यक्रम गरिरहेका छौँ। त्यसमा तपाईँहरूलाई म सबैलाई निमन्त्रणा यहीँबाट दिन चाहन्छु। त्यहाँ विभिन्न देशहरूबाट साथै इन्डियाबाट पनि प्रोमिनेन्ट लिडर्सहरू, प्रोमिनेन्ट डोनर अर्गनाइजेसनहरू उहाँले पार्टिसिपेट गर्नुहुँदैछ। त्यहाँ तपाईँ आउन सक्नुहुन्छ, तपाईँहरूले भाग लिन सक्नुहुन्छ। र म आजको यो दिनमा के भन्न चाहन्छु भने चाहिँ हाम्रोमा अहिले हामी माझमा यो हिल्स एरियामा म भन्छु कि सचेतना कार्यक्रम गर्न एकदमै जरुरी छ, किनभने यहाँको मानिसहरू एकदमै उनीहरू अवेर छैनन्, उहाँलाई ब्लड डोनेसनको विषयमा एकदमै अवेर छैनन्। उहाँ यहाँ धेरै स्क्यारसिटी भइरहेको छ ब्लडको, र हामी सबैले पनि यसलाई मिलेर समाधानतर्फ लग्यौँ भनेपछि चाहिँ अवश्य नै हामीले नै यो रक्तदानको जुन चाहिँ कमी भएको छ त्यसलाई हामीले पूर्ति गर्न सक्छौँ भन्ने मलाई विश्वास छ।
कालेबुङ नगरपालिकाको देखरेखमा जीटीएद्वारा निर्माण भइरहेको कालेबुङ हाट बजारको नवीकरण अन्तर्गत बजारका पुराना च्यादर अनि फलामका रडहरूको शुक्रबार निलामी गरियो। स्थानीय स्क्रैप भेन्डरहरूलाई लिएर गरेको निलामीमा क्षेत्रका विभिन्न स्क्रैप भेन्डरहरूले भाग लिएका थिए। चेयरम्यान रवि प्रधानको प्रत्यक्ष निगरानीमा सम्पन्न उक्त निलामी कार्यक्रममा नगरपालिका कार्यकारी अधिकारी दिव्येन्दु दास लगायत अन्य अधिकारीहरू मिलन प्रधान, निलिमा सुब्बा, अभियन्ता आइपी भण्डारी, वित्त अधिकारी साथै पार्षदहरू सोनाम भुटिया, पासाङ शेर्पा, पार्षदिकाहरू मुन्ना लामा, रत्ना पाखरिङ लगायत अन्यान्यको उपस्थिति रहेको थियो। उल्लेखनीय छ, हाट बजारका छानाहरू फेरेर यसलाई नयाँ प्रकारले जीर्णोद्धार गरिने कार्य अब पुरा हुन लागेको छ। पहिलेको पुरानो छाना एवं रडहरूलाई हटाएर नयाँ हरियो छाना लाउने, नाली अनि सडकहरूलाई व्यवस्थित गरिने कार्य अहिले अन्तिम चरणमा पुगेको छ। जीटीएको वित्त पोषणमा भइरहेको यस कार्यको निगरानी कालेबुङ नगरपालिकाले गरिरहेको छ। हाट बजारको यस नवीकरणबाट निस्किएका पुराना छाना अनि रड तथा अन्य प्रकारका फलामहरूको आज निलामी गरिएको हो। यस कार्य निलामीबारे चेयरम्यान रवि प्रधानले विस्तारित जानकारी दिएका छन्।
देखि सुरु भएर र अन्तमा गएर नारायण दास जो हुनुहुन्छ उहाँले 188 रुपियाँ बोली बोलेर सबभन्दा हाइएस्ट भएकोले गर्दा यसको अक्सन चाहिँ जुन चाहिँ सिजिआई सिटको छ नारायण दासको नाममा जान्छ। डान्स गर्न बोली बोल्नुभयो नसिमले ए असिमले र 19 रुपियाँ 50 पैसा एक, 19 रुपियाँ 50 पैसा दो, 19 रुपियाँ 50 पैसा 2.5। र अब बोली पुगेको छ 23 रुपियाँ पर केजी, 23 रुपियाँ पर केजी दो, 23 रुपियाँ पर केजी 3, 23 रुपियाँ पर केजी 4, 23 रुपियाँ पर केजी 5, 23 रुपियाँ पर केजी 6, 23 रुपियाँ पर केजी 7, 23 रुपियाँ पर केजी 8, 23 रुपियाँ पर केजी 9,
विशेष गरी जुन प्रकारले तपाईँले देख्नुहुँदैछ यहाँ हाट बजार एउटा अक्सन चलिरहेको छ, त्यो किन भन्दाखेरि जुन प्रकारले हामीले कालिम्पोङ नगरपालिकामा हामीले बोर्ड गठन गऱ्यौँ, त्यस ताकदेखि हामीले जिटिएलाई जुन प्रकारले हाट बजारको एउटा ठुलो एउटा जग्गा हो जहाँ चाहिँ टुरिस्टहरू आउने गर्छ, सम्पूर्ण कालिम्पोङमा घुम्न आउनेहरूले जुन प्रकारले एकपल्ट बजार राख्नुहुन्छ र त्यही बजारको चाहिँ रूप एकदमै खतम भएकोले गर्दाखेरि छानाहरू चुने, फलामहरू कुहेकोले गर्दाखेरि पोस्टहरू ढल्नु आँटेको देख्दाखेरि चाहिँ हामीले जिटिएलाई जुन चाहिँ आवेदन गर्यो त्यो अनुरूप उहाँहरूले यसलाई एउटा स्वीकृति दिएर जुन प्रकारको आज कालिम्पोङमा जुन हाट बजार छ यसको नयाँ रूप तपाईँहरूले देख्न पाइराख्नु भएको छ।
23 रुपियाँ पर केजी 10। कसले पाए? मैदुल इस्लामले पाए।
र त्यसको नयाँ रूप दिँदाखेरि जुन प्रकारको पुरानो जुन चाहिँ छाना यो पाइपहरू जति पनि थिए त्यो सबै कुहेर गएकोले गर्दाखेरि अनि स्क्रापमा हामीले यसलाई अक्सन गर्ने पर्ने अवस्था भएकोले गर्दाखेरि आज हामीले यहाँ हाट बजारमा नै त्यो स्क्राप भेन्डरहरूलाई बोलाएर जो जतिले पनि जति पनि लानु सक्छ त्यसको निम्ति हामीले छाना, सिधा छाना छ, कोही कर्भ छाना छ, यो जुन चाहिँ ट्रसको पाइपहरू छ त्यो सबैलाई चाहिँ हामीले अक्सन गरेर यो चिजलाई चाहिँ हटाउने हामीले प्रयास गरेको छौँ।
ल यसको एनाउन्समेन्ट चाहिँ रडको जुन थियो, रड पाइप जुन चाहिँ थियो त्यो कसले पायो अरे? मैदुल इस्लामले पाएको घोषणा गरिन्छ। मैदुल इस्लाम आउँदा कसले बोली बोलेको छ अहिले?
विभिन्न चिटफन्ड कम्पनीहरूद्वारा ठगिएका एजेन्ट अनि प्रभावित मानिसहरूको सङ्गठन चिटफन्ड पीडित जनता कालेबुङ शाखाको एउटा महत्त्वपूर्ण सभा शुक्रबार कालेबुङमा सम्पन्न भयो। सङ्गठनको कालेबुङ सभापति लक्ष्मी छेत्रीको अध्यक्षतामा सम्पन्न भएको उक्त सभामा कालेबुङ सहर लगायत वरपरका पीडित एजेन्ट अनि लगानीकर्ताहरूको उपस्थिति रहेको थियो।
सभामा चिटफन्ड पीडित जनताका केन्द्रीय सभापति नरेन्द्र प्रधान प्रमुख स्रोत वक्ताको रूपमा उपस्थित भएर चिटफन्डमा फँसेको पैसा निकाल्ने दिशामा अहिलेसम्म भइरहेका पहल अनि प्रयासहरूबारे उपस्थित मानिसहरूलाई अवगत गराइयो। यसका साथै कतिपय मानिसहरूले यसमा पीडित जनतालाई दिग्भ्रमित गरिरहेको ठहर गर्दै उनीहरूलाई सही कुरा बुझाउनका लागि पनि आजको सभा डाकिएको केन्द्रीय सभापति नरेन्द्र प्रधानले बताएका छन्।
2016देखि जब हाम्रो सुरुवात भयो सङ्गठनको 5 मेदेखि, त त्यहीदेखि नै हामीले कम्पनीहरूमा फसेको, विभिन्न कम्पनीहरूमा फसेको पैसा रिटर्न ल्याउनुको लागि हामी सङ्घर्षरत छौँ। र आजको मिटिङ हाम्रो इम्पोर्टेन्स किन पनि थियो भन्दाखेरि दुनियाँभरको भाइरल म्यासेजहरू आउनु थाल्यो र यहाँनिर यस्तो यस्तो व्यक्तिहरूले कुरा गर्नु थाल्यो कि यो सङ्गठन, यो जुन चाहिँ पैसा दिने अहिले जुन चाहिँ माहौल बनिएको छ र यो माहौल बनाउनुको लागि हामीले हाम्रो चिटफन्ड पीडित जनताले आज धेरै सङ्घर्ष गरियो, तपाईँहरूलाई थाहै छ। र यो सङ्घर्ष के भनेदेखि हामीले जुलुसदेखिको लिएर धरनादेखिको लिएर हामीले डिएम घेराउ, एसडिओ घेराउ देखि लिएर हामीले चक्काजाम, र्याली इत्यादि हामीले गर्दै हामीले कलकत्तामा पनि, सिलगढीमा कलकत्तामा हामीले ठुलो र्याली गरेर धरना गरेर हामीले इत्यादि कुराहरू गऱ्यौँ र हामीले हाइकोर्टमा केस पनि गऱ्यौँ। र आज यसकै परिणामस्वरूप आज के छ भने मोटामोटी 90% काम हाम्रो भइसकेको छ र यो पैसा दिने काम मोटामोटी भइसकेको छ। र भइसकेको कारणले गर्दाखेरि यहाँनिर कतिपय साथीहरूले, कतिपय जो हाम्रो सङ्घ अर्गनाइजेसनको होइन र उहाँहरूले के भन्दैछ भनेदेखि यो पैसा त हामीले गर्दा दिलाउँदैछौँ र यो पैसा 8 जुनदेखि पाउँछ भन्ने कुराहरू पनि उहाँहरूले राख्नुभयो। र अर्को कुरा के भनेदेखि सेबीले अलिकति भुल कुरा के हुँदैछ भने सेबीले अफिस खोलेर पैसा बाँड्छ अरे भन्ने कुरा निक्लिँदैछ। हेर्नुहोस् है त, अब सेबी जहाँसम्म हाम्रो जानकारी छ सेबीले कसैको पैसा बाँड्दैन, सेबीले इन्क्वायरी गर्छ त्यो कुरा अलग हो, तर कस्टमरको इन्क्वायरी गर्छ यस्तो कुरा सेबीले गर्दैन। अनि यो कस्टमरको इन्क्वायरी गर्नुको लागि हाइकोर्टले एउटा कमिसन गठन गरेको छ, मिस्टर दिलीप सेठ र मिस्टर तालुकदार जो चाहिँ रिटायर्ड जस्टिस हो, उनीहरूको अन्डरमा एउटा कमिटी गठन गरिएको छ। त्यो कमिटीले नै यो प्रत्येक कस्टमरको छानबिन, पैसा के कति डुबेको छ, कुन कुन कम्पनीमा डुबेको छ, त्यो छानबिन गरेर र उनीहरूको पैसा फर्काउने माध्यम चाहिँ उहाँहरूले त्यो कमिटीले गर्छ र तर सेबीले गर्दैन। यो कुरो झुटो कुरा फैलाउँदैछ र सेबीले कागजपत्र उठाउँछ यो पनि होइन, किनभने सेबीले ठुल्ठुलो कम्पनीहरूको विषयमा जाँचबुझ गर्छ, यो हाम्रो कस्टमरको विषयमा होइन, किनभने कस्टमर त कम्पनी त होइन, त यो ठुलो कम्पनीको विषयमा जाँचबुझ गर्दैछ सेबीले। र अर्को कुरा के भनेदेखि सेबीको माध्यमबाट पनि पैसा फर्किँदैन, पैसा फर्किन्छ त तपाईँको कमिसनको माध्यमबाट फर्किन्छ। अनि यसमा खालि बङ्गालको एनओसी चाहिएको छ, बङ्गाल सरकारको एनओसी चाहिएको छ, जो कि अहिले बङ्गाल सरकारको एनओसी पाएको छैन। र बङ्गाल सरकारको एनओसी पाउने बित्तिकै के हुन्छ भने पुलिस स्टेसनको माध्यमबाट हरेकको कागजपत्रको भेरिफाई हुन्छ, अनि जो कागज भेरिफाई हुन्छ र उनीहरूको पैसा ब्याङ्क एकाउन्टको माध्यमबाट उहाँहरूले पाउनु सक्नुहुन्छ। र यही जानकारी गराउनुको निम्ति र कसै भुल भ्रान्तिमा नपरोस् भन्नेको लागि हामीले आजको यो मिटिङ गरेको। र यदि कसैले पनि यदि यो विषयमा अझै डिटेल्स मात्रामा जान्नु चाहन्छ भने हाम्रो कालेबुङको ब्रान्च कमिटी, हाम्रो प्रेसिडेन्ट हाम्रो लक्ष्मी छेत्री हुनुहुन्छ, उहाँसँग कन्सल्ट गर्नुहोस्, ब्रान्च कमिटीसँग कन्सल्ट गर्नुहोस्। अगर त्यो पनि तपाईँहरूलाई अप्ठ्यारो भयो भने तपाईँले सिधा डाइरेक्टली मसँग कन्सल्ट गर्नुहोस्। मेरो नम्बर 9734734228, तपाईँले मसँग कन्ट्याक्ट गरेर बात गर्नु सक्नुहुन्छ। अगर तपाईँलाई त्यो पनि अप्ठ्यारो लाग्यो र तपाईँलाई विश्वास भएन भने तपाईँले मसँग कलकत्ताको नम्बर माग्नुहोस्, म कलकत्ताको हाम्रो एडभोकेटहरूको नम्बर दिनु तयारी छु र कलकत्तामा हाम्रो जुन चाहिँ सङ्गठनले लड्दैछ उहाँहरूको एड्रेससम्म दिनु तयारी छु। तपाईँहरू गएर वहाँनिर इन्क्वायरी गर्नु सक्नुहुन्छ र कुनै भुलभ्रान्तिमा नपर्नुहोस्, किनभने हामीले यहाँदेखिको पहाडदेखिको लिएर कलकत्तासम्म हाम्रो लडाइँ, हाम्रो पकड हाम्रो राम्रो छ, हामी लडाइँ लड्दैछौँ। र हामीले हाम्रो जम्मा 3वटा सङ्गठन, पहाडमा हाम्रो चिटफन्ड पीडित जनता, नर्थ बेङ्गालमा chit fund sufferer and agent unity forum, अनि साथमा कलकत्तामा जो चाहिँ हाम्रो छ अमानतकारी एन्ड एजेन्ट सुरक्षा मञ्च, हाम्रो 3टा सङ्गठनको अर्गनाइजेसन एउटा कोअर्डिनेटर भएर हामीले काम गर्दैछौँ र यो कामले गर्दाखेरि हामी छिटो सक्सेस हुन्छौँ भन्ने जानकारी गराउनुको लागि आजको मिटिङ हामीले राखेको।
कालेबुङ नगरपालिका 1 नम्बर वार्ड अन्तर्गत 9 माइल नोभेल्टी अर्थात् निर्माणाधीन बस पार्किङ परिसरमा सार्वजनिक शौचालयको समस्यालाई समाधान गर्ने कार्य नगरपालिकाले हातमा लिएको छ।
वार्ड पार्षद कुणाल प्रधानको विशेष पहलमा यहाँ रहेको पुरानो सार्वजनिक शौचालयलाई जनसुविधाका निम्ति पुनः जीर्णोद्धार गरिने कार्यको शुक्रबार शिलान्यास गरियो। विशेष गरी धेरै वर्षअघि यहाँ निर्माण गरिएको सार्वजनिक शौचालय निर्माणाधीन बस पार्किङको माटो ढुङ्गा फ्याँक्ने डम्पिङ बनाइएपछि नै यो समस्या उत्पन्न भएको थियो। वार्ड पार्षद कुणाल प्रधानले उक्त शौचालयलाई पुनः नवीकरण गरिने कार्यको पहल गरेपछि अहिले ठेकेदार एन्थोनी प्रधानको मातहतमा पुनर्निर्माण कार्य चलिरहेको छ।
7 दिन जस्तो भयो।
7 दिनसम्म यहाँ के थियो पहिला? यहाँ चाहिँ पुरा माटो।
यो चाहिँ ढुङ्गा थियो, पुरा ढुङ्गा थियो, ढुङ्गा त पुरा थियो, माटो थियो, 20 गाडी जस्तो, 20-25 गाडी जस्तो माटो फ्याँकियो। माटो थियो यत्रो, यहाँसम्म यत्रो कति मोटो छ देखिरहेछ तपाईँ। अझै अझै खुन्दै अझै निस्किन्छ त्यो। अब यतिकै चाहिँ अब गर्नु छ।
यो पनि फ्याँक्छ अब? यो के गर्छ
अब यसलाई अब फिलिङ गरेर त्यो बाटो बनाउनु छ।
बाटो?
हजुर, त्यो गरेर बनाउनु छ, फिलिङ गरेर चित्तै बनाइदिनु पऱ्यो।
अच्छा
यो राम्रोसँग देख्नुहोस् त।
अच्छा, यो ढुङ्गाहरू के हुन्छ?
यो ढुङ्गाहरू सबै यहाँदेखि निस्क्यो, यो अगाडि पनि छ देख्नुहोस्।
देखाउ त।
यो डल्लै ढुङ्गा हाम्रो है यताको। यहाँ ढुङ्गा सबै फुटाएर राखेको हामी। यो थाक जग्गा छैन कि राख्नुको लागि, त्यहाँनिर गाउँको घरमा राखेको। अब यो राखेर त्यो गर्नु छ।
अच्छा, अब चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ? यही यसको रिन्यू हुन्छ कि रिनोभेट हुन्छ कि या अलिक थपिन्छ कि के हुन्छ यहाँनिर?
होइन, जस्तो पहिला थियो त्योभन्दा अझै राम्रै हुन्छ। त्यो पहिला जस्तो थियो बङ्गालमा त्यस्तो हुँदैन कि अहिले अझै पक्कै बनाउँछ त्यो। हामी काँचो चाहिँ बनाउँदैन, अझै मोटो गरेर गर्छ। ताकि त्यो
के अरे यसको के छ सोयर, यसको के छ? यसको
बुझेन।
सोयर, यसको माने सेफ्टी ट्याङ्की यसको छ कि छैन?
सेफ्टी ट्याङ्की कहाँ छ मलाई थाहा भएन। सेफ्टी ट्याङ्की ऊ तल छ होला।
अच्छा, अहिले पनि मान्छेले युज त गर्दै रहेछ है।
हजुर, मानिस त्यो गर्दै छ अहिले।
हजुर,
कहाँ जानु युज गर्नु?
भन्छ यो गाउँभरिको मान्छे आउँछ
हजुर, यहीँ चलाउँदैछ अहिले। गाउँभरिको यताको उताको सबैको मान्छे आएर यहीँ आउँछ।
यो होटलतिरको यताको है।
यताको सबैको। हजुर, बस स्ट्यान्डको जति मान्छे आउँछ यताकै आउँछ।
तर अहिले त पैसा त उठाएको छैन है।
हजुर भनेको छ यहाँदेखि लिएर हो, यहीँ चाहिँ बाटो बनाइदिनु भएको छ मलाई।
कहाँबाट? बाटोमा चाहिँ खालि ढलाई मात्रै कि टाइल्स पनि लाउनु?
टाइल्स पनि जोड्छ होला। दाजु आउँदैछ दाजु। हजुर, यहाँ चाहिँ दाजुलाई थाहा
आज यो है नोभेल्टी लाइनमा स्ट्यान्ड छेउमा यो टोइलेट थियो, पुरानो थियो, जुन चाहिँ अहिले नयाँ रिपेयरिङ हुँदैछ, नयाँ बनिँदैछ, म्युनिसिपालिटीले गर्दैछ। यसमा चाहिँ अब यो गाउँ छेउछेउको बासिन्दाहरूलाई पनि निकै प्रब्लम भएको थियो टोइलेट नहुनेले चाहिँ, किनकि यहाँ अब गाडी स्ट्यान्ड छ, कतिजना हुन्छ, अब लेडिसहरू छ है, टोइलेट जानु लागि यताउता खोजिरहेको हुन्छ। र यहाँनिर चाहिँ अहिले जुन चाहिँ टोइलेट बनिँदैछ राम्रो पनि भयो। अनि यहाँ चाहिँ अब हाम्रो कुणाल प्रधानज्यू जो भाइ छ वार्ड कमिसनर है, उसलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन्छु, किनकि उहाँले यत्रो प्रब्लमलाई, यो प्रब्लम पहिल्यैदेखि थियो, यो प्रब्लम चाहिँ पहिल्यैदेखि थियो, आजदेखि चाहिँ सुरु भइसक्यो है।
बेकार।
अब चाहिँ बन्नेपछि चाहिँ यो गाउँको बासिन्दाहरूलाई पनि सजिलो हुन्छ, सबैको लागि राम्रो। म्युनिसिपालिटीलाई पनि धन्यवाद।
पेदोङको साक्योङ नाम्चलाखा स्थित राब्गे छोलिङ गुम्बा अर्थात् लेप्चा गुम्बामा सागा दावाको अवसरमा आयोजित 4 दिवसीय विशेष विश्वशान्ति पूजा समारोह गत 12 जुनका दिन समाप्त भयो। समापन समारोहमा पूर्व सिक्किमको पाकिम स्थित कार्थो गुम्बाका प्रमुख साङ्गे ग्याछो डुप्ला रिम्पुछे प्रमुख धर्मगुरुको रूपमा उपस्थित रहेका थिए भने उनकै बाहुलीबाट आगन्तुक श्रद्धालु भक्तजनलाई वाङ अर्थात् अभिषेक वितरण गरिएको थियो। गुम्बाको लामा सङ्घ तथा सञ्चालन समितिद्वारा आयोजित यस महत्त्वपूर्ण धार्मिक अनुष्ठानमा मङ्पुबाट अतिथि धर्मगुरु कुन्जाङ तामाङ लगायत तेन्जिङ तामाङ, तपेश तामाङ, दोर्जे डाडुल भुटिया आएका थिए भने पालाबाट विकास तामाङ अनि योद्धा तामाङ रहेका थिए। उल्लेखनीय छ, लेप्चा गुम्बामा सर्वप्रथम आयोजित यति विराट धार्मिक अनुष्ठानलाई सफलीभूत तुल्याउनका निम्ति गुम्बाका लामाहरू अनि स्थानीय युवाहरूको एउटा संयुक्त आयोजक समिति गठन गरिएको थियो, जसमा लामाहरूबाट गुम्बाका हेड लामा तेन्जिङ लेप्चा, दोस्रो हेड लामा ओङ छिरिङ लेप्चा, समारोह समितिका सभापति नामगा लेप्चा, गेन्छे लेप्चा, ज्ञान छिरिङ लेप्चा, युब्देन लेप्चा, नर्बु लेप्चा, राब्देन लेप्चा, फुप छिरिङ लेप्चा, दावा छिरिङ लेप्चा अनि सन्तोष तामाङ आदि रहेका थिए भने स्थानीय गाउँले अग्रणी युवाहरूमा प्रवीण राई, पासो छिरिङ लेप्चा, गे छिरिङ लेप्चा, सन छिरिङ लेप्चा, सोनाम तामाङ, फुर्बा तामाङ, डोल्मा तामाङ, बुद्धमित लेप्चा अनि प्रेम छिरिङ लेप्चा आदि रहेका थिए। आमन्त्रित रिम्पुछे साङ्गे ग्याछो डुप्ला रिम्पुछेलाई सडकदेखि नै स्वागत गरेर गुम्बामा ल्याइएको थियो भने गुम्बामा उनले अपार श्रद्धालु भक्तजनलाई वाङ वितरण गरेका थिए। यस्तै प्रकारले मङ्पुबाट आमन्त्रित धर्मगुरु कुन्जाङ तामाङले वाङ ग्रहण गरिनुको औचित्यमाथि पनि प्रकाश पारेका थिए। यस 4 दिवसीय अनुष्ठानबारे आयोजक समितिका सभापति नामगा लेप्चा अनि पासो छिरिङ लेप्चाले अधिक जानकारी दिएका छन्। साङ्गे ग्याछो डुप्ला रिम्पुछे कार्थोक पाक्योङ गुम्बाबाट उहाँ आउनुभएको छ भनेदेखिको यो लेप्चा गुम्बामा उहाँलाई स्वागत गरेर ल्याउने कार्य यहाँ भइरहेको छ र उहाँलाई स्वागत गर्ने लामाहरूमा यो गुम्बाकै लामा अनि पेरुङका विभिन्न बौद्ध मठहरूका लामाहरू अनि साथसाथमा मङ्पुबाट पनि लामा धर्मगुरु आउनु भएको छ। यी सबैको प्रयासमा ओ अच्छा ए हुन्छ हुन्छ हजुर। र यो 5 दिवसीय जुन अनुष्ठान छ यो लेप्चा गुम्बामा जुन आयोजना गरिएको छ, यो आयोजना गरिनुको निम्ति के कस्तो यहाँनिर संरचना छ या त आयोजक कमिटी के प्रकारले उहाँहरूले यो यत्रो अनुष्ठानलाई उहाँहरूले मूर्त रूप दिनुहुँदैछ, कस्तो प्रकारले उहाँले दिनुहुँदैछ, त्यसको निम्ति अहिले हामीसित कुरा गर्नको निम्ति यहाँ हामीसित हुनुहुन्छ श्री पासु छिरिङ लेप्चा। भाइ, तपाईँलाई गोर्खा च्यानलमा हामी स्वागत जनाउँदै तपाईँलाई हामी यो कुरो हामी जान्नु चाहन्छौँ कि यो आयोजना के कस्तो प्रकारले गरेको छ, तपाईँहरूले कमिटी गठन गर्नुभयो होला है, त्यसको लागि के कस्तो तारतम्य मिलाएर गर्नुभएको छ?
यहाँनिर चाहिँ हामीले सबै अब यहाँ जति पनि हामी धर्मावलम्बी धर्म भक्तजन छ, सबै गाउँ गाउँबाट एक एकजना दुई दुईजना प्रतिनिधि निकालेर हामीले यहाँनिर अब पूजा सञ्चालन कमिटी बनाएर चाहिँ यो पूजालाई आज हामीले आज सक्सेस गर्नुमा यहाँसम्म आइपुगेको छौँ।
र यस पूजाको उसमा पनि अब हामी सबै बुद्धिस्ट अन्य धर्म है मिलेर उहाँहरूको पनि सहयोगले उहाँ जो सञ्चालन समितिमा उहाँ गाउँ अब भाग भाग जग्गाबाट एक एकजना राखेको छौँ। एक एकजना उहाँहरूको अब त्यो गाउँको त्यो सञ्चालन समितिको मान्छेले उहाँहरूलाई सल्लाह दिएर उहाँहरूले मान्छे निकालेर है मान्छे निकालेर उहाँहरूले सहयोग अब सबै कुरोमा सहयोग, काम कुरोमा हर चिजमा सहयोग पुऱ्याएर आज यो पूजा अब सक्सेस हुन लागेको छौँ।
तपाईँलाई एकदमै शुभकामना माने बधाई पनि हामी दिन चाहन्छौँ। अनि तपाईँको जुन प्रकारको तपाईँ त युथ हुनुहुन्छ है, युवा हुनुहुन्छ है, युवाहरूमा यो प्रकारको आध्यात्मिक अनुष्ठान गर्ने है जोस जाँगर कसरी आयो?
अब यो चाहिँ अब जस्तो अहिलेसम्म पहिल्यैदेखि गरेर ल्याउँदै आएको है आफ्नो धर्म र गरेर ल्याउँदा ल्याउँदै अब जति हाम्रो बाउ बाजेहरूले गरेर ल्याएको त्यसलाई नै हेरेर चाहिँ हामीले नै अहिले अब उहाँहरूलाई चाहिँ साह्रै तकलिफ नदिउँ भनेर चाहिँ हामी युवाहरू निक्लौँ, अब युवाहरू निक्लेर यसलाई अगाडि बढाएर लैजाउँ भन्ने हामीले त्यो सोचले चाहिँ अहिले विभिन्न जग्गाबाट प्रायः प्रत्येक जग्गाबाट यहाँनिर युवाहरू आएर यहाँ पार्टिसिपेट गरिदिएको छ। सबै काम कुरोदेखि लिएर गएको जति पनि कुरामा।
ठिक छ, यो एउटा कुरा बताइदिनुहोस् न, जुन गुम्बा छ नि 134 वर्ष पुरानो रहेछ कि 1885 सालमा गठन माने स्थापना गरिएको रहेछ। यति पुरानो गुम्बा हुँदा हुँदा पनि केवल दुई तला मात्रै छ है। गुम्बा भनेपछि अन्य गुम्बाहरू प्रायः गुम्बाहरू भव्य एउटा महल जस्तो गुम्बा माने छ है, तर यो गुम्बा चाहिँ किन चाहिँ यसरी ठुलो हुनु सकेन?
अब यसमा चाहिँ अब हामीलाई लाग्छ हाम्रो जति पनि अगुवाई वर्ग बाउ बाजेहरू छ उनीहरू अलिकति हाम्रो अलिकति सोझो साझा हुनुको कारणले गर्दा अगाडि गएर यो चिजलाई अगाडि बढाउनु सकेन। त्यसले गर्दा अहिले हामी युवाहरू निक्लेको छौँ। युवाहरू निक्लेर हामी सल्लाह गरेको छौँ कि अबदेखि उता चाहिँ यत्रो पुरानो गुम्बा, योभन्दा पछाडि इस्टाब्लिस भएको गुम्बाहरू पनि छ, धेरै नामी नामी भइसक्यो, तर हाम्रो गुम्बा अहिले जहाँको ती छ। र हामी अब युवाहरू सबै निक्लिनुपर्छ। युवाहरू निक्लेर हामी यो कुरालाई अगाडि बनाएर चाहिँ कुनै पनि ठाउँमा गएर हामी सहयोग मागेर यो गुम्बालाई नयाँ निर्माण गर्ने, राम्रो बनाउने सोच हामीले राखेको छौँ।
बनाइसकेको सोच है।
सोच बनाइसकेको छौँ। अब हेर्दै जाउँ, अब second next time every year हुँदै जान्छ। यहाँनिर भर्खरै मात्रै हामीले यो कमिटी बनाएर नयाँ युवाहरू लगाएर कमिटी बनाएर यो फर्स्ट पूजा हो हाम्रो पनि यो गुम्बामा। अब हामी युवाहरूले या लामा सङ्घ हामी मिलेर भर्खरै मात्रै यो फर्स्ट पूजा हो, यसलाई राम्रोसँगले सक्सेस बनाउनु सक्यौँ। आज अब यो स्थितिमा आइपुग्यौँ।
ठिक छ, जहाँ छ हामी यो बुझ्न सक्छौँ कि बाबुबाजेले जे जस्तो भए पनि उहाँले बुद्धिले ज्ञानले है र क्षमताले भ्याए अनुसार यहाँसम्म माने गुम्बालाई माने खडा गरेको छ है, ल्याउनु भएको छ। अब यहाँदेखि अगाडि बढाउने बिडा त्यो दायित्व चाहिँ तपाईँहरू लिनुको लागि तयार हुनुहुन्छ?
एकदम हामी सबै युवा जति पनि बुद्धिस्ट धर्मको युवाहरू छ, हाम्रो लामा सङ्घ हुनुहुन्छ, उहाँहरूसँग हामी कोअपरेसन गरेर के हो, कसरी बढाउनु पर्ने, कहाँ जानुपर्ने, यसको लागि हामीले त्यो सोचहरू राखेर हामीले सरसल्लाह गरिसकेको छौँ।
सबैभन्दा पुरानो गुम्बा तर सबैभन्दा सानो गुम्बा भन्ने जुन एउटा वृद्धबाट हामीले जुन कुरा सुनेको थियौँ र यही प्रसङ्गमा हामी यति कुरा भन्न सक्छौँ, ठिक छ, बाबुबाजेहरूले जे जस्तो आफ्नो ज्ञान बुद्धि र क्षमताले यो गुम्बालाई यहाँसम्म खडा माने गरिदिनु भएको छ भनेदेखिको आजको पिँढी जुन युवाहरू छ कहीँ न कहीँ उहाँहरूले ठान्नु भएको छ कि यो गुम्बालाई पनि अन्य गुम्बाहरू जस्तै एउटा व्यवस्थित एउटा भव्यता प्रदान गर्ने उहाँले अठोट उहाँले गर्नुभएको छ। कहीँ न कहीँ यो सञ्चालन समितिको यसपालिको सञ्चालन समितिको सकारात्मक पक्ष भन्ने कुरो माने विषय पनि यही भएर आएको छ। हामी आशा गरौँ यो राप्की छोलिङ गुम्बा अर्थात् लेप्चा गुम्बामा जुन आएका नयाँ युवा पिँढीका सञ्चालन समिति अनि यहाँ युवाहरूको जोस जाँगर र हौसलाले कहीँ कुनै न कुनै दिन चाँडोभन्दा चाँडो भनौँ यो गुम्बाले पनि अन्य गुम्बाहरू जस्तै एउटा भव्यता प्राप्त गरोस् अनि यहाँ पनि यो अन्य जग्गाको गुम्बाहरू जस्तै यो पनि एउटा प्रमुख धर्म स्थलको रूपमा यो विकसित भएर जाओस् भन्ने हामी गोर्खा च्यानल सदिच्छा राख्दछौँ। कहीँ न कहीँ हामी तपाईँको अपेक्षा राख्दछौँ।
कुनै पनि सार्वजनिक समारोहहरूमा व्यञ्जन तयार पार्नका लागि सम्झनुहोस् चुङचुङ क्याटरिङ। विवाह, पार्टी, बर्थडे इत्यादि सम्पूर्ण खुसियालीका समारोहहरूमा स्वादिष्ट व्यञ्जन तयार गर्नको निम्ति सम्झनुहोस् चुङचुङ क्याटरिङ। विशेष खुसीको समारोहमा तथा पार्टी आदिका निम्ति सम्झनुहोस् चुङचुङ क्याटरिङ। घेवा आदि शुद्धि कार्यहरूको निम्ति पनि सम्झनुहोस् Chungchung catering. Veg and non-veg all kinds of foods including khabje item, fubu amjo, kochi, sensi इत्यादि खाब्जेहरू तयारीका निम्ति हामीलाई सम्झनुहोस्। टिबेटन, चाइनिज, इन्डियन, साउदी, सिक्किमिस लगायत लोकल खाना तथा यसबाहेक विशेष अवसरहरूमा एक्सपर्ट कुकहरूको निम्ति पनि हामीसित सम्पर्क गर्न सक्नुहुनेछ। Chungchung restaurant, Bagdara road, Kalebung. Phone 9832478685 अथवा 8670234708। Chungchung catering. Guru sweets and snacks अब कालेबुङमा। उत्तर बङ्गाल, सिक्किम अनि भुटानमा सबैभन्दा लोकप्रिय बनेको मिठाई पसल गुरु स्विट्स एन्ड स्न्याक्स खोलियो अब कालेबुङमा।
शुद्ध देशी घिउका लड्डु, कालाकन्द, रसगुल्ला, बर्फी तथा विभिन्न भेराइटिजका मिठाईहरू, साथै काजु बदाम जस्ता ड्राई फ्रुटहरू तथा गुरु कम्पनीका ब्रान्डेड भुजा अनि बेकरीहरू, साथै स्वदेशी तकनिकद्वारा तयार पारिएका फ्रुट जुसहरू। गुरु स्विट्स एन्ड स्न्याक्समा सुगर फ्री मिठाईहरू पनि पाइनेछ भने यहाँ मिठाई अनि स्न्याक्सहरूको होम डेलिभरीको सुविधा पनि उपलब्ध रहेको छ। सिलगढीको पहिलो आइएसओ सर्टिफाइड स्विट सपकै रूपमा प्रसिद्ध Guru Sweets and Snacks ISO 9001:2008 द्वारा प्रमाणित भइसकेको एकमात्र मिठाई पसल हो भने हाम्रा सम्पूर्ण मिठाईहरू फुड सेफ्टी एन्ड म्यानेजमेन्टद्वारा अनुप्रमाणित भइसकेका छन्। दसैँ, तिहार, क्रिसमस अनि लोसार जस्ता पर्वहरूमा, विवाह, पार्टी, बर्थडे अनि अन्य अवसरहरूमा हामीलाई सम्झनुहोस्। साताका सबै दिनहरूमा बिहान 8देखि बेलुकी 8 बजेसम्म खुल्ला रहनेछ भने आइतबार 2 बजेदेखि बेलुकी 9 बजेसम्म पसल खुला रहनेछ। Guru Sweets and Snacks, 9th Mile, Kalimpong. Contact Shri NK Gurung. Phone number 9002100345 or landline number 0355 2259438.
ए सालदाई कहाँ जानुभएको?
अलैँची लिएर आएको तलबाट घरबाट दुःखले, खै कहाँ बेचु बेचु भएर चाहिँ यहाँ बसिरहेको छु।
11 माइल बिस्मिल्ला ट्रेडिङमा लानुहोस् न त।
ए कहाँनिर?
त्यहाँ 11 माइल बिस्मिल्ला ट्रेडिङमा रोडकै छेउमा ठ्याक्कै छ। त्यहाँनिर तपाईँले भाउ पनि राम्रो पाउनुहुन्छ। क्यासमा भने क्यासमै दिन्छ, चेकमा भने चेकमै दिन्छ तपाईँलाई।
ए त्यसो भने त ढुक्कै भयो त है।
हजुर, 11 माइल बिस्मिल्ला ट्रेडिङमा तपाईँहरूले अलैँची, अदुवा, कुचो जस्ता नगदे फसलहरूको असल भाउ पाउनुहुनेछ। साथै यहाँ सबै प्रकारका पुराना वाहनहरू अनि स्क्रैपका सामानहरू पनि सही दाममा लिइन्छ। यसबाहेक चिराइतो, मजिटो, सुनाखरी, पिप्ला, टिम्बुर जस्ता पहाडमा पाइने 150देखि 200 प्रकारका जडीबुटीहरू पनि यहाँ उचित मूल्यमा ग्रहण गरिन्छ। त्यसर्थ आजै आउनुहोस् Bismillah Trading and Other Supplier and Communication Agent, 11 Mile, Topkhana, Kalimpong. Phone 9126001059 अनि 9093479832। Bismillah Trading.
Ayush Enterprise. Step in to get 0% interest, Bajaj Finance and SDB Finance facility. 0% interest TV, radio, fridge, cellphone अन्य इलेक्ट्रोनिक्स आइटम्सहरू आयुष इन्टरप्राइजेसले उपलब्ध गरेको छ। यहाँ भर्खर लन्च भएको ओप्पोको न्यू मोडल सेलहरू साथै स्यामसङ, नोकिया, लाभा दर अनुसार सेलफोनहरू डिस्प्ले गरिएको छ। साथै memory card, voucher, OTG, pen ड्राइभहरू, regular अनि फ्यान्सी आइटममा नयाँ प्रकारको सेल कभरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। Deals in all kinds of branded mobiles, handset and electronic goods showroom. अझ थप जानकारीको लागि सम्पर्क गर्नुहोस् प्रोपराइटर सञ्जय गुप्ता, 9832435499 वा 9609964118। Ayush Enterprise, opposite Military Transport, Main Road, Kalimpong.